लास निकाल्ने ठाउँतिर छ कि।
बाबु, आज सबैलाई सचिन परियार भनेर चिने, सचिन परियार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु। मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
पान्छ नि सब बान भनेर बुझ्नु त्यहाँ आइदिनु है क्लिप है। छिटो आउनु है, छिटो। ल अलि यता सरकारी
सबैले संसार छ्याएर आज किन छोडेर गौ र मेरो बाबु।
थाहै भएन। हिजो दिउँसो बिहानसम्म त यो अहिले अब मलाई अझै आफैलाई कस्तो कस्तो लागिरहेछ।
ल बोलाउँ है, त्यहाँ
बोलाउँछु। हुन्छ, त्यसो गर्नु नि त। ल दाइ,
हजुर आउनु नि त त्यसो भए यहाँ
अलि पछि पछि
अलि पछि पछि बसिदिनु सर पनि अलिकति भिड अलिकति यता बस्नु, धेरै खिचिराख्नु भने
सब गिरो, सब गिरो।
यो भएन क्या, के अरे सरकारी गयो होइन,
अलि पछाडि पछाडि बस्नु है, यसो पछि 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 बस्नु, भिड नगरिदिनु।
पहिले राम्रो
हजुर भयो। कतिखेर निकाल्ने हो?
भर्खर निकालेको।
पोस्टमार्टम गर्छ?
हस्पिटल बिहान 10 बजी
अस्ति राति ल्याउँदाखेरि होइन?
होइन, 10 दिन भइसक्यो ल्याएर राखेको त।
कति रुइरहेको थियो?
आज बिहान 10 बजी। 35-37 हजार त्यो ठुलो कुरो होइन, त्यो
कति 30,000 नपुग्यो अरे हो?
भयो भयो, मिल्यो मिल्यो, कुरा मिल्यो, प्रशासनले मिलाइसक्यो।
मिलाइसक्यो।
न म दिन्छु के।
धेरै भयो।
हो।
सबैलाई दबाईको त पुरै गर्न नि पाएन।
कारण के कारणले के दुःखद निधन भएको?
हजुर, कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि नै अलिअलि सिम्टम थियो, सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ, तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भन्ने डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। ल्याउँदाखेरि पनि हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भनेर हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन, हरेस खाइसक्यो। त्यही पनि नातिर डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10 15तिर डाक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डाक्टरले हर प्रयास गर्नुभयो, हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे होइन। 10:30मा सचिनले छोडिसकेपछि अब सबै रुवाबासी भयो, सबै रुन थाले। कसैले के गर्न थाले, मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ होइन। र अब चाहिँ साथीहरू अब जे जस्तो भयो भयो। अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डाक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो, 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र आम संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता, यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रो असभ्य व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन। सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन साथीहरू है।
एकछिन आउनु, यहीँ आउनु ल भयो।
यो मर्चरीमा
अब त्यो यता गाडीमा
यहाँ राखेर माथि
सबै बाल्नु भने आमालाई त उतै
अब हालौँ है त माथि हजुरको प्रत्यक्षमा है। ल ल ल
तपाईँ माथि एकजना माथि, एकजना माथि
भाइ तिमी धुप ल्याए होइन, तिमी जाऊ माथि जाऊ, धुप ल्याएर त्यो झ्यालमा बस।
झ्यालमा बस्नु है भने
हजुरको प्रत्यक्षमा माथि ल्याउनु है।
यो उठाएर म आफै आएर
पहिले यही उठाउनु होइन, यो होइन, यो होइन,
यो लास्टलाई मात्रै उठाउनु पर्छ।
यसलाई पछाडि पछाडि
तपाईँ साहुजी मलाई
भित्र हालियो। होइन, यता उता दिनु,
के हुँदैन,
यहाँ दिनु।
सहयोग गर्न
प्रशासनले मिलाएर होइन, कुरा भयो, त्यो प्रत्यक्ष गरेको छ, त्यसलाई मिलाएर हामी यहीँ गएर कुरा गर्छौँ। मेरो नाम अमर
चिन्नुभयो तपाईँले मलाई?
अब उताको लागि चाहिँ सफ्टहरूको लागि चाहिँ चाहिन्छ भने यता गर्नु है।
गरिदिइहाल्छ दाइले, गरे हो।
तपाईँ जाने हो?
भान्जा।
कता पशुपति हो? पशुपति हो।
यो धुप नलिएको वहाँसम्म है।
उतै आउँछ।
कहाँ लाने दाइ? इलेक्ट्रिकमा हाल्ने।
यता राख्ने कि भनेर त्यो दिदीहरू आउनु खोजेको छन् त्यहाँ, दिदीहरू भर्खर हिँड्नु भयो।
अभिलाई फोन गर्नु।
त्यही त, श्रद्धाञ्जली दिने गरी आउने रे पाकिस्तानबाट। अनि उताबाट हिँडिसक्नु भयो त्यता दिदी। धादिङबाट अहिले माथि चढिसक्यो भन्नुभएको थियो।
कति टाइम लाग्छ? नजिकै आउनु।
नजिकै हो के अरे।
उहाँ कुरुन्जेल त के ढिलो भयो भनेर के बेर राखेर कुर्नु न एकछिन कुर्नु भइराखेर।
बरु यहीँ कुऱ्यो भने पशुपति लगेर कुर्नु भन्दा त बरु यहीँ कुऱ्यो भने चाहिँ एकछिन।
ल, गाडी खोइ, गाडी स्टार्ट गर्नु।
होइन, उहाँ पनि बाहिर राख्ने ठाउँ हुन्छ नि।
एकदमै भयो कि मान्छेहरू
उहाँ पनि हुन्छ त बाहिर।
त्यही भने।
है।
उतै श्रद्धाञ्जली।
सबैजनालाई उतै भन्यो।
इलेक्ट्रिकमा चलाउने भन्छ।
नै, त्यहाँ बाहिर राख्ने ठाउँ छ त।
त्यहाँ छ।
पशुपति जोयो रहेछ।